विदेशीको माया सस्तो देखिन्छ भन्नुभएको छ। विदेशीको माया सस्तो देखिन्छ तर त्यसको मूल्य राष्ट्रले तिर्नुपर्छ। व्यापार गर तर राज्य नबेच, साथी बनाऊ तर मालिक नबनाऊ भन्नुहुन्छ। यो कस्तो राम्रो परराष्ट्र नीति हो। आज हामी मालिक बनाइरहेछौँ। आज हाम्रो देशको प्रधानमन्त्री विदेशीको राजदूतको अगाडि घुँडा टेकेर नमस्कार गरेका फोटासम्म भाइरल भयो। यो देश मेरा लागि होइन, म पछि आउने सन्ततिका लागि हो। राज्य कमाइने वस्तु होइन, जोगाइराख्ने धरोहर हो भन्नुहुन्छ पहिलो दिव्य उपदेश। अहिलेको प्रधानमन्त्रीले पनि यो पढ्नुपर्छ। उहाँले जुन गतिविधि गरिराख्नु भएको छ त्यो गतिविधिले राज्य सुरक्षित हुँदैन भन्ने कुरा पहिलो दिव्य उपदेशमा श्री पाँच बडा महाराज धीराजले भन्नुभएको छ। नेपाल दुई ठुला ढुङ्गा बीचको तरुल हो, जसले सन्तुलन गुमायो त्यो चकनाचुर हुन्छ। उत्तर र दक्षिणसँग न झुक्नु न ठोकिनु, बुद्धिले टिक्नु भन्नुभएको छ। हामीले यसलाई चाहिँ अब कसरी अहिले पनि नेपालका कैयौँ सरकारी कार्यालयमा गइन्छ, कैयौँ निजी कार्यालयमा गइन्छ, त्यहाँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राखेको देखिँदैन। तर तपाईँ चीन जानुभयो भने माओ सेतुङको फोटो देख्नुहुन्छ, तपाईँ भारतमा जानुभयो भने महात्मा गान्धीको फोटो देख्नुहुन्छ र स्वयं अमेरिकामा जानुभयो भने जर्ज वासिङटनको फोटो देख्नुहुन्छ। तर आज नेपालका सरकारी कार्यालयहरूमा, निजी प्राइभेट कार्यालयहरूमा चाहिँ, अर्थात् तपाईँको निजी अफिसहरूमा, आफ्ना अफिसहरूमा चाहिँ राष्ट्रपिता श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो किन राखिँदैन? त्यही भए हुनाले यो आज अपिल गर्न चाहन्छु। किनभने तपाईँ कसले राज संस्था मान्नुहुन्छ कि मान्नु हुँदैन, कसैले मान्ने कि नमान्ने त्यो विषयवस्तु फरक कुरा हो। श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह फरक कुरा हो। आज यो देश नेपाली हुँ जसले भन्छ उसले तपाईँको श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राख्नुपर्छ। यो चाहिँ सबैलाई अपिल पनि गर्न चाहन्छु। र साथसाथै अब राष्ट्र अहिले हामीले राष्ट्र निर्माताका रूपमा पुस 27 गते हामीले जयन्ती मनाउँदैछौँ। यो जयन्तीका लागि राष्ट्रवादीहरूको लामो सङ्घर्ष भयो। 2064 साल पछाडि विशेष गरेर आन्दोलन भयो, कैयौँ साथीहरूको टाउकोबाट टाउका फुटे, कैयौँ साथीहरू घाइते भए, कैयौँ लड्नु पर्यो, कैयौँ जेल परे। तर यसलाई संस्थागत गर्ने भन्ने कुरा अघिल्लो पटक प्रतिनिधि सभामा हामी गइसकेपछि तत्कालीन सरकारसँग हामीले पहिलो मुद्दा नै श्री पाँच बडा महाराज धीराजलाई राष्ट्र निर्माता गर्ने, नेपालको राजपत्रमा अङ्कित गर्ने भनेर त्यो पारित गरिसकेपछि अहिले लागू भएको छ। यसका लागि तपाईँ सबैको सहयोगका लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस पछाडि अब अहिले विशेष गरेर श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यदि यो देश चलेको भए सम्भवतः यो हालत हुँदैन थियो जस्तो मलाई लाग्छ। तपाईहरूलाई आज कतिको कुरा थाहा छ, आज हाम्रो देशको अवस्था के छ? हिजो मात्रै तपाईहरूले बुझिहाल्नुभयो, भेनेजुएलाको राष्ट्रपतिलाई अमेरिकाको सेनासहित गएर उठाएर ल्यायो। भोलि हाम्रो देश नेपालमा कुनै पनि विदेशीले राष्ट्रवादका लागि काम गरेको मान्छेलाई त्यस्तो गर्दैन भन्ने केही ग्यारेन्टी छ? हाम्रो देशको सुरक्षा संयन्त्र बलियो छ। विदेशीको एउटा फाइटर जेट मात्र आउने बित्तिकै त्यसलाई तपाईँको प्रतिरक्षा गर्ने हामीसँग मान्छे बोक्ने हेलिकप्टरले सक्छ त? हामीसँग फाइटर जेट खै, मिसाइलहरू खै, हाम्रो सेनाको ड्रेस मात्रै छ। अब हामीले किताबमा पढेका थियौँ, हिजो अस्ति अङ्ग्रेजलाई युद्ध लडाउँदाखेरि हामी खुकुरीले, भालाले, तरबारले लडेर नेपाल आर्जेको भनेर आज पनि पढ्छौँ। दुनियाँ कहाँ पुगिसक्यो, हामी त्यही खुकुरी बोकेर हिँडिराखेका छौँ अहिले पनि। आज हेर्नुहोस् त हाम्रो देशको के छ अवस्था। ल नेपालको अहिलेको रक्षा संयन्त्र के छ एकछिन हेर्नुहोस् त, के छ हामीसँग? त्यो तोप छ होइन, सायद लाग्छ मलाई यो तोप चाहिँ 16औं 17औं शताब्दीको होला, एउटा तोप छ। अनि विदेशीले दिएका अलिक त्यो ट्याङ्करवाला गाडी छन्। आर्मीको हेलिकप्टर देख्नु भएको छ नि तपाईँले, एयरपोर्टमा राखेको हुन्छ, एउटा प्लेन राखेको हुन्छ। कति वर्ष पुरानो हो? सायद मलाई लाग्छ 30-35 वर्ष त भयो होला हो, तिनीहरू त्यति पुरानो होला, हामी जन्मिँदाखेरि किने जस्तो लाग्छ। अनि भोलि कुनै विदेशी राज्यले यदि हाम्रो देशमाथि आक्रमण गर्यो भने हामीसँग उनीहरूसँग प्रतिरक्षा गर्न सक्ने हामीसँग कुनै क्षमता नै छैन, त्यो बिल्डअप नै गरेको छैन। अनि देश कसरी सुरक्षित हुन्छ र यहाँको नेतृत्वले चाहिँ यो देशको हितमा चाहिँ कसरी काम गर्न सक्छ? त्यो भए हुनाले पृथ्वीनारायण शाह श्रीपाद बडा महाराज धिराजले भन्नुभएका दिव्य उपदेशहरू हामीले यदि लागू मात्र गर्न सकेको भएको भए सम्भवतः अहिले यो देशमा न मार्क्सवाद चाहिन्छ न लेनिनवाद चाहिन्छ। किनभने समाजवाद कसरी बनाउने भन्ने कुरा उहाँले दिव्य उपदेशमा भन्नुभएको थियो। जसो पहिलो एउटा दिव्य उपदेश मेरा लागि होइन भन्नुहुन्छ उहाँ, मेरा लागि होइन, म मरेपछि आउने सन्ततिका लागि हो, यो देश मेरा लागि होइन, म पछि मरेर यो देश मेरा लागि होइन, म पछि आउने सन्ततिका लागि हो, राज्य कमाइने वस्तु होइन, जोगाइराख्ने धरोहर हो भन्नुहुन्छ पहिलो दिव्य उपदेश। आज यो कुरा केपी ओलीले थाहा पाइदिया भए हिजो हेलिकप्टर समातेर भाग्नु पर्थ्यो, कमसेकम यही मात्रै पढेको भइदिया भए। अहिलेको प्रधानमन्त्रीले पनि यो पढ्नुपर्छ। उहाँले जुन गतिविधि गरिराख्नु भएको छ त्यो गतिविधिले राज्य सुरक्षित हुँदैन भन्ने कुरा पहिलो दिव्य उपदेशमा श्री पाँच बडा महाराज धिराजले भन्नुभएको छ। अर्को, नेपाल दुई ठुला ढुङ्गा बीचको तरुल हो, जसले सन्तुलन गुमायो त्यो चकनाचुर हुन्छ, उत्तर र दक्षिणसँग न झुक्नु न ठोकिनु, बुद्धिले टिक्नु भन्नुभएको छ। आज के हो हाम्रो देशमा? यही दिव्य उपदेश केपी ओलीले थाहा पाइदिया भए, चीनको सैनिक परेडमा सहभागी नभइदिएको भए आज देशको हालत अर्को हुन्थ्यो। आज पनि के गर्छौँ हामी? अलिकति रिस उठ्यो चीनलाई गाली गर्यो, टिओबी ग्याङ देख्नुभयो बजारमा छरपष्टै छन्, अलिकति रिस उठ्यो भारतलाई गाली गर्यो अनि राष्ट्रवादी भइहाल्यो। यो किसिमको परम्परा छ। हामीले त यो दुइटै देशसँग सन्तुलन कायम गरेर राजा महेन्द्रले प्राप्त गर्नुभएको थियो। यही दिव्य उपदेशमा सायद टिकेर उहाँले पञ्चशीलताको आधारको परराष्ट्र नीति अवलम्बन गर्नुभएको छ। त्यो कुरा चाहिँ हामी किन गर्न सक्दैनौँ? जसरी राजा महेन्द्रले चीनलाई साथमा राखेर, भारतलाई साथमा राखेर ब्यालेन्स गरेर, हुँदा हुँदा रसियालाई सम्म ब्यालेन्स गरेर आज नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बाटो बनाइयो, 44वटा संस्थानहरू बनाइए। भारतमा नभएका उखु कम्पनी फ्याक्ट्रीहरू नेपालमा थिए, बाँसबारी छाला उद्योग थियो। अहिले पनि तपाईँको नेपालको हेटौँडा टेक्सटाइलदेखि लिएर हामीले अहिले पढ्ने SEZ special economic zone भन्छ, त्यो हामीले 2022 सालमा लागू गरेको छ यो देशमा। जो कन्सेप्ट अहिले भारतले 2010बाट लागू गर्यो यो कन्सेप्ट। भने यो कुरा हामी किन अहिलेको शासकहरू बुझ्दैन? हामीले त छिमेकीसँग लड्यो भने हालत के हुन्छ भन्ने कुरा हिजो भेनेजुएला हेरे भयो। बिना कसुरमा अर्को कसैले उस्काएको घरमा छिमेकीसँग लड्न गयो भने के हालत हुन्छ भन्ने युक्रेनबाट सिके हुन्छ नि त। कस्तो थियो युक्रेन एकछिन सम्झिनु त। म त्यही भएर यो देशलाई बचाइराख्नका लागि श्री पाँच बडा महाराज धिराज पृथ्वीनारायण शाहका दिव्य उपदेश आवश्यक छ। युक्रेनले रसियासँग न्युन खोजेको भए आज युक्रेनको हालत यो हुन्थ्यो। एउटा शासक गलत पर्ने बित्तिकै देशका जनताको भविष्य सकिन्छ भन्ने कुरा आम सर्वसाधारण जनता, पब्लिक, पत्रकार, आज यो देशमा यदि सबभन्दा कोही जिम्मेवार छ भने पत्रकार छ। आज तपाईँले भिडियो कन्टेन्ट चलाउनका लागि समाजलाई दुर्गन्धी बाटोतिर चलाउनु हुँदैन। भोलि देश राजनीतिक, भोलि जातीय दङ्गामा गयो, भोलि देश विदेशी द्वन्द्वमा गयो भने हालत के हुन्छ हाम्रो, सम्झिनु भएको छ। त्यो भए हुनाले यसलाई सबैले संवेदनशीलताका साथ हामीले अगाडि बढाएको भए यो हुँदैन थियो। अर्को भन्नुहुन्छ उहाँले, विदेशीको माया सस्तो देखिन्छ भन्नुभएको छ। विदेशीको माया सस्तो देखिन्छ तर त्यसको मूल्य राष्ट्रले तिर्नुपर्छ। व्यापार गर तर राज्य नबेच, साथी बनाऊ तर मालिक नबनाऊ भन्नुहुन्छ। यो कस्तो राम्रो परराष्ट्र नीति हो। आज हामी मालिक बनाइरहेछौँ। आज हाम्रो देशको प्रधानमन्त्री विदेशीको राजदूतको अगाडि घुँडा टेकेर नमस्कार गरेका फोटासम्म भाइरल भए। नेपालको प्रधानमन्त्री विदेशीको राजदूतको घरको निवासमा गएर चिया खाएर मालिक बनाएका फोटोहरू भाइरल भए। त्यति मात्र होइन, एउटा विदेशबाट आएको सामान्य सरकारी कर्मचारीले देशको प्रधानमन्त्रीलाई उफर गौडी हालेर फोटो र भिडियो खिचेका सब कुराहरू भाइरल भए। किन भयो भने परराष्ट्र नीति हामीले अवलम्बन गर्न जानेनौँ। यदि पृथ्वीनारायण शाहको यो दिव्य उपदेश हामी सबैले पढेको भए, सिकेको भए राजनीति गर्ने मान्छेले सायद यो हुँदैन थियो कि भन्ने मलाई लाग्छ। अब अर्को कुरा उहाँले गर्नुभएको छ श्रीपाद महाधिराजले, देश बलियो हुन पहिला जनता बलियो हुनुपर्छ, प्रजा भोकै राखेर दरबार टिक्दैन, न्याय बिना शासन बालुवामा बनाए आज ठ्याक्कै यही कुरा लागू हुन्छ। ल हेर्नुहोस्, देश बलियो भयो, जनता बलियो हुनुपर्छ, प्रजा बलियो। आज जनता बलियो छैन त देश कसरी बलियो हुन्छ? आज देशमा हाम्रो झन्डै 26 खर्बभन्दा बढी वैदेशिक ऋण छ, झन्डै 18 खर्बभन्दा बढी प्रदेशका नाममा हामी पालिराखेका छौँ, 298% भन्दा बढी कर तिरिराखेका छौँ, विदेशमा काम गर्ने नेपालीहरू बाध्य छौँ, अनि देश कसरी बलियो हुन्छ? त्यो भावनाले अर्को एउटा लास्ट मैले भने, घुस खाने हात राज्यको जरो काट्ने हात हो, अन्याय सहने शासक चोरभन्दा ठुलो अपराधी हो, न्याय ढिलो भए राज्य छिटो ढल्छ। आज त्यही भयो नि, भ्रष्टाचारै भ्रष्टाचार छ, बेतिथि छ। हामी आज ट्राई गरिराखेका छौँ। पहिला केपी ओली फाल्यौँ, सुशीला कार्की ल्यायौँ, सुशासन हुन्छ कि भन्यो, तर अहिले पनि वाइट बडी काण्डहरू, Ncell, 4G, Melamchi, Giribandhu tea estate, अहिले मात्रै हामीले संसदमा हिजो उठाएको भुटानी शरणार्थी, त्यति मात्र होइन, भिजिट भिसा प्रकरणका नाइकीहरू आज खुलम खुला हिँडिरहेका छन्। यहाँ प्रधानमन्त्रीको कुर्सी परिवर्तन गरेर देश बन्दो रहेछ त। देश बन्नका लागि सिस्टम चाहिँदो रहेछ, सिस्टम चाहिनका लागि संविधान नयाँ चाहिएको छ। यो देशमा जबसम्म हामीले व्यवस्था परिवर्तन गर्दैनौँ तबसम्म देशका जनताको अवस्था सुध्रिँदैन भन्ने लाग्छ। तपाईँहरू आउनु भएको छ, धेरै मैले लामो समय लगे जस्तो लाग्यो। तपाईँहरू सबैले पृथ्वी जयन्तीलाई हामीले यो राष्ट्रपिताका रूपमा आज यही ब्याङ्केटलाई पनि भन्छु, तपाईँहरूको अफिसमा पनि पृथ्वीनारायण शाहको फोटो राख्नुहोस्। आज अमेरिकाको जर्ज वासिङटनको फोटो राख्न हुने अमेरिकामा, चिनमा माओ सेतुङको फोटो राख्न हुने, भारतमा महात्मा गान्धीको फोटो राख्न हुने, नेपालमा चाहिँ श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो किन नराख्न हुने? त्यही भएर अघिल्लो पटक हामी संसदमा जाँदै गर्दा सिंहदरबारभित्र पनि हामीले पृथ्वीनारायण शाहको फोटोलाई राखेका थियौँ। तपाईँलाई सबैलाई थाहा छ। यसलाई हामी व्यापक रूपमा बनाऊँ, तपाईँ सबैको साथ रहोस्, एकता गरौँ, मिलेर जाउँ।
मञ्चमा आसीन र तल पनि आसीन सबै हामी बराबर हौँ। वीर गोर्खाली भनेको 12,000 घरकुरियाका वीर गोर्खालीहरू सम्पूर्ण बराबर भएर कोही फरक नभएर कालु पाँडेदेखि विषयनगरजीदेखि विराज बखतीसम्म सम्पूर्ण बराबर भएर श्री पाँच बडा महाराज पृथ्वीनारायण शाह सरकारलाई साथ दिएर आज हामीले विश्व मानचित्रमा एउटा सग्लो र एउटा मात्रै स्वतन्त्र मुलुक पाएका छौँ। सम्पूर्ण वीर अग्रजहरूप्रति मिठो राष्ट्रवादी अभिवादन टक्राउँदै यहाँ सम्पूर्ण वीर गोर्खाली साथीहरूलाई पनि मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले यो जब यो कथित प्रजातन्त्रको नाममा अथवा डेमोक्रेसीका नाममा हामीले जब 2047 सालमा जुन एउटा पार्टी सिस्टममा राजनीतिक हिसाबले मुलुकलाई विभाजन गरियो, त्यो विभाजन गर्दै जाँदा हामीलाई 2052 सालमा कथित जनयुद्धको नाममा जातीय रूपमा विभाजन गर्न खोजियो। त्यसपछि सुस्त सुस्त मोहना अन्सारी जस्ता महिला अधिकारकर्मीका नाममा श्रीमान र श्रीमती बीचको पवित्र सम्बन्धलाई बिगारेर मानव अधिकारका नाममा पहेँलो कपडा ओढेर मुलुकलाई जर्जर बनाउनेदेखि आज हजुरबुवा, हजुरआमा, बुवा, आमा र नाति नातिना मिलेर बसेको परिवारलाई जेन्जीको नाममा आज उत्सर्ग गराएर हाम्रो इतिहास मेट्ने काम भएको छ। हामीले जेन्जी भन्ने शब्दलाई यसलाई अलिकति परिष्कृत ढङ्गले हाम्रै मौलिक भाषामा नाति नातिना, मेरो छोराछोरी, मेरो बुवाको नाति नातिनाहरू हो र हामी सँगै बस्नुपर्छ। संयुक्त परिवारको परिकल्पना जसरी श्री पाँच बडा महाराज पृथ्वीनारायण शाह सरकारले गरिबक्स्यो त्यसरी गर्नुपर्छ भन्ने यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। यसरी नै हामीले धेरै गाली गऱ्यौँ, सबैलाई गाली गऱ्यौँ। त्यो गाली किन भइरहेछ भन्नुहुन्छ भने हामीसँग त्यो तागत छैन क्या, तागत नभएपछि हामीले अर्कालाई गाली गर्ने हो। यदि यो मुलुकको वास्तवमै हामी सम्पूर्ण 3 करोड नेपालीलाई देश विदेशदेखि कहीँ पनि रहने नेपालीहरूको कसैले नेतृत्व गर्न सक्छ भने गुरु गोरक्षनाथले आशीर्वाद दिएको श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारको सन्ततिले मात्रै गर्न सक्छ। त्यो श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जसबाट स्पष्ट रूपमा हुकुम पाएको छ, अबको संविधान भनेको पृथ्वी पथ हो, र त्यो पृथ्वी पथले नै हामी नेपाल र नेपालीहरूको कल्याण गर्न सक्छ भनेर हुकुम भएको छ, हैन? र मैले यहाँ न्याय अन्यायको कुरा गर्न चाहन्न, किनभने न्याय अन्याय भनेको विभक्त गर्ने हो, विभाजन गर्ने हो। अब हामीले समाधानको कुरा गर्नुपर्छ। हिजो 2047 सालको संविधान लागू गर्दै गर्दा तपाईको 2048 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमतको सरकार बनाउँदा तत्कालीन समयका नेकपा एमाले चाहिँ तपाईको 2047 सालको संविधानलाई आलोचना समर्थन गर्दै निर्वाचनमा गएपछि दोस्रो दलको रूपमा उसले जुन प्रतिपक्षको भूमिका निर्वाह गर्ने क्रममा जुन आन्दोलन गर्यो, आन्दोलन गरिसके पछाडि मुलुक ठप्प भइसके पछाडि स्वर्गीय श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारले मदन भण्डारीलाई, तत्कालीन समयका नेकपा एमालेका महासचिव मदन भण्डारीलाई दर्शन भेट बक्सेर जुन ढङ्गले अराइबक्स्यो, त्यो अराएपछि उनी बाहिर निस्केर आन्दोलन स्थगित गरे र त्यो आन्दोलन स्थगित गरिसके पछाडि नौलो जनवाद होइन, जनताको बहुदलीय जनवाद पास गरेर नेकपा एमालेलाई पूर्ण रूपमा संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल मान्य बनाए। त्यसो हुँदा हामीसँग त्यो नेतृत्व छ। हामीसँग श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भइबक्सेको छ, जो सामान्य एउटा बच्चा 4 वर्षको बच्चा हुँदाखेरि पनि यो मुलुक जोगाइबक्स्यो। मुलुकमा आफ्नो सपरिवार गुमाएर मुलुक सङ्कटमा परेको बेलामा विभिन्न लान्छना लगाउँदा पनि यो मुलुक जोगाउनका निम्ति आफूलाई त्यहाँ उभ्याइबक्स्यो र आम जनताले तपाईँको उहाँका विरुद्धमा जुन बाबुराम भट्टराई लगायतका अथवा बैरी र फिरिङ्गीहरूका कुरा बोकेर आउनेहरूले कुरा सुनेर जनताले ज्ञानेचोर देश छोड भन्दा ठिकै छ नि त भनेर सहर्ष रूपमा त्यो कुरालाई स्वीकार गरेर आफैले गाडी चलाएर बाहिर निस्किबक्स्यो र आज हाम्रो मुलुकमै होबक्सिन्छ र त्यति बेला पनि सम्बोधनै गरिबक्स्या हो जनताका नाममा। कि जनताका नाममा के हुकुम भएको थियो भने मलाई सबैभन्दा राम्रो कुरा लागेको दुईटा कुरा छ। सबै कुरा राम्रा छन्, तीमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जनताहरू चाहिँ तपाईँको जुन यिनीहरूले त्यो जुन तपाईँको पश्चिमाहरूको अथवा विदेशी दलालको खोल ओढेर आएका, ढाका टोपी लगाएका नेपाली नागरिकता बोकेकाहरूबाट जुन कुराहरू, जुन मुद्दाहरू त्यो बनाइयो त्यसलाई चाहिँ दिउँसै अँध्यारो बनाइएछ भन्ने कुरा र जे गरेर पनि म यो देश छोड्दिनँ भन्ने कुरा चाहिँ मलाई असाध्यै मनपर्छ। त्यसैले उहाँ यहाँ होइबक्सिन्छ, त्यसो हुँदा यो मुलुक रहिरहेछ। होइन भने सबैले नेपाली नागरिकता बोकेर विदेशी काम गरिरहेछौँ। मैले पनि गरेँ, आफूबाट सुरु गर्नु पर्यो, गल्ती ममा गर्न पर्यो। म 2070 सालको आम निर्वाचनमा धर्मनिरपेक्ष र गणतन्त्र लेखिएको संविधानलाई मानेर म चुनाव नलडेको भए आज महाराज सरकारले यति दुःख पाइबक्सन्नथ्यो र जेन्जीहरू यसरी मर्न पर्दैन थियो। हिन्दू अधिराज्यका नाममा आन्दोलन गरेर, हिन्दू अधिराज्यका नाममा भोट मागेर प्रचण्डलाई प्रधानमन्त्री नबनाएको भए मैले आज जेन्जीहरू यसरी अथवा मेरा छोरा र मेरो बुवाका नाति नातिनाहरू मरेको देख्न पर्दैन थियो। ममा भनेर स्वीकार गर्न पर्यो। हिजो दुर्गा प्रसाईले आर्मी पुलिस नमारेको भए, ब्याङ्क नलुटेको भए हाम्रा केटाकेटीहरू विदेश जाँदैन थिए। त्यसो त अर्कालाई मात्रै गाली गरेर सुख पाइन्न। अब आफूले गरेका गल्तीहरू अब ममा गर्ने बेला आछ। यहाँ सबैले गल्ती गरेका छौँ। घाम ताप्यो राजालाई गाली गर्ने, गाली गर्दा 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 गाली गर्ने यस्तोसम्म भइसक्यो। अब हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा बा, केपी ओली प्रधानमन्त्री हुँदा हजुरबा, सुशीला कार्की प्रधानमन्त्री हुँदा दिदी, यो पद्धतिबाट यो मुलुक चल्दैन। यस्तो खाले नेतृत्वले यो आन्दोलनको नेतृत्व लिन सक्दैन। यो आन्दोलनको नेतृत्व लिन सक्ने भनेको एउटा मात्रै तागत छ। नेपालमा दुईटा लाइभ भगवान छन् अथवा प्रत्यक्ष रूपमा जीवित भगवान छन्। एउटा देवीको रूपमा कुमारीमा, एउटा भगवान विष्णुको रूपमा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार। यो दुईटाले जुन दिन नेतृत्व लिन्छ अथवा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले जुन दिन निर्णय गरिबक्सेर फेरि कुमारी महाकोमा गएर 5वटा औँलाको टिको लगाएर पजनी गरिबक्सिन्छ र नेतृत्व लिइबक्सिन्छ, त्यसपछि यहाँ इन्द्रको बाउ चन्द्रले पनि हाम्रो हिन्दू अधिराज्य नेपाललाई रोक्न छेक्न सक्दैन र हाम्रा केटाकेटी विदेश जानै पर्दैन।
त्यसो हुँदा यो देश पशुपतिनाथको देश हो, यो बुद्ध भगवानको देश हो, माता सीताको देश हो, यो गुरु गोरक्षनाथले आशीर्वाद दिएर माता कालीले साथ दिएर बनेको देश हो। यो देशलाई सामान्य ढङ्गका मान्छेहरूले, कागती बाजेहरूले नेतृत्व गरेर नेतृत्व हुँदैन। जसरी स्वर्गमा इन्द्रले नेतृत्व गरेर भगवानहरू एक ठाउँ हुन्थे, त्यसरी नै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार अथवा जिउँदो विष्णु भगवानले जुन दिन नेतृत्व गरिबक्सिन्छ त्यो दिन मात्रै पशुपतिनाथले मानिबक्सन्छ र आन्दोलन सफल हुन्छ, हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुन्छ भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। कसैले पनि कसैलाई गाली भन्दा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले कसैलाई पनि गाली गरिबक्सेको छैन, कसैले पनि बदलाको भावना लिइबक्सेको छैन। तर आफू आफ्नो ठाउँमा तटस्थ बसेपछि हेलिकप्टरमा चढेर भाग्ने, लुक्ने यो अवस्था सिर्जना हुँदो रहेछ। धर्म छोड्न हुन्न, खुर्सानी पिरो हुनुपर्छ, उखु गुलियो हुनुपर्छ। त्यस्तै हामी नेपाली वीर गोर्खाली बन्न।
पृथ्वीनारायण शाह अहिले भनिएको छ जेन्जी क्रान्ति भनियो या जेन्जी युवाहरूले क्रान्ति गरे भनिन्छ, तर पृथ्वीनारायण शाह पनि जुन उमेरमा उहाँले एकीकरण थाल्नु भएको थियो त्यो उमेरमा उहाँ पनि जेन्जी अहिले जुन वर्ग भनिएको छ त्यही वर्गमा पढ्नुहुन्थ्यो। उहाँको सोच विचार र जुन उहाँले देख्नुभएको नेपालको सपना थियो त्यसले गर्दा नै आज हामी नेपाली भएर बाँच्न पाएका छौँ। त्यसको लागि हामीले आफूले जहिले पनि यो माटोलाई र पृथ्वीनारायण शाहलाई चाहिँ धन्यवाद दिनुपर्छ जस्तो लाग्छ। नेपालमा जन्मिएर नेपाली भएर नेपाली नागरिकता बोकेर हिँडेर पृथ्वीनारायण शाहलाई गाली गर्ने व्यक्तिहरूले चाहिँ आफूले आफूलाई नेपाली नभन्दाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ। विगत धेरै यो समयको अन्तराल भनौँ, यो 80 वर्ष यतातिर हेरौँ या 20 वर्ष यतातिर नै हेर्दाखेरि पनि हाम्रो छिमेकमा भएका धेरै देशहरू विलय हुँदै गए। जसरी सिक्किम भन्ने एउटा स्वतन्त्र देश थियो, त्यो पनि विलय भएर गयो। तिब्बत भन्ने एउटा देश थियो भनेर अहिले हामीले पढ्दैछौँ कि अहिले तिब्बत भन्ने देश छैन। तर दुईटा यस्ता शक्तिशाली देशहरूको बिचमा रहेको नेपाल भन्ने राज्यलाई आजसम्म पनि जोगाउन हामीले सक्नुको एउटा मेन कारण भनेको पृथ्वीनारायण शाह र उहाँले दिनुभएको दिव्य उपदेश नै हो। उहाँले जुन भन्नुभएको थियो नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनेर, हो यो कुरा हामी जेन्जीहरूले, हामी विश्वविद्यालय पढेकाहरूले, हामी जन्मिँदा साथ स्कुलमा ब्याग बोकेर जानेहरूले अहिलेसम्म बुझ्न सकेका छैनौँ। नेपालको अवस्था कुनै पनि व्यवस्था, कुनै पनि विचारधाराले गर्दा होइन, हाम्रो प्राकृतिक अवस्थाले गर्दाखेरि, जहिले पनि यो भू राजनीतिले गर्दाखेरि हाम्रो यो अवस्थामा आइपुगेका हौँ भनेर जबसम्म हामीले बुझ्दैनौँ, जबसम्म हामीले हाम्रो पुस्ताहरूलाई, आउने युवाहरूलाई यो कुरा बुझाउँदैनौँ कि हाम्रो एक्जिस्टेन्सको सबैभन्दा ठुलो ठुलो घाटा भनेको चाहिँ हामी यो ठाउँ जुन ठाउँमा उपस्थित छौँ त्यसले गर्दा हामीलाई यहाँनिर सर्भाइभ गर्न एकदमै गाह्रो भएको छ। 10 वर्ष या 20 वर्षमा स्वतः निर्मित हुने क्रान्तिहरू जसले केही पनि दिँदैन देशको लागि, तर देशलाई चाहिँ खरानी बनाएर जेरो लेभलमा पुर्याइदिन्छ, यो कुनै पनि क्रान्ति होइनन्। यिनीहरू भूराजनीतिक अवस्थाले सृजना गरेका नयाँ नयाँ नाटकहरू मात्र हुन्। 62-63मा आएको परिवर्तनले खोइ त जनताको मुहार फेरेको? जनता त जस्ताको त्यस्तै नै छन्, जहाँ थिए त्यही नै छन्। बाजुरामा हेर्नुहोस्, जुन सुदूरपश्चिमको लागि क्रान्ति भनेर गाउँ गाउँ छिरेर मान्छेहरूलाई मारेको थियो माओवादीले, खै ती अनुहारहरूमा त आज पनि मुहार फेरिएको देखिएको छैन। प्रचण्ड परिवारको लागि मात्रै त यो क्रान्तिले काम गर्यो। प्रचण्ड बाबुराम र उहाँले जति उहाँको परिवारको मानिसहरूलाई पोजिसनमा पुर्याउनु भयो त्यति मात्र हो। र कुनै पनि वाद, जुन गान्धीवाद भनिन्छ, लेनिनवाद भनिन्छ, मार्क्सवाद भनिन्छ, स्टालिनको कुरा गरौँ, उहाँहरूले दिएको वादले नेपालमा काम गर्दै गर्दैन र त्यो कहिले पनि सफल हुँदैन भनेर हामीले यति धेरैचोटि एक्सपेरिमेन्ट गरेर थाहा पाइसक्यौँ। नेपाल जसले बनाएको हो त्यो पृथ्वीनारायण शाह हुनुहुन्छ, उहाँ नै यो देशको इन्जिनियर हुनुहुन्छ, उहाँले नै यो देशको रेखाङ्कन सीमाङ्कन गर्नुभएको छ। कहाँबाट हामीले कहाँबाट युद्ध लडे कहाँ जितिन्छ र कसरी भनेर उहाँले यो पुरै आज हामी इमेजिन पनि गर्न सक्दैनौँ। यहाँबाट हामी चितवन हिँड्दै पनि जान सक्दैनौँ। तर उहाँले जुन टाइममा टेक्नोलोजी थिएन, गाडीहरू थिएन, त्यो टाइममा यो पुरै नेपाल घुम्नु भएको थियो, युद्धमा आफै सरिक हुनुभएको थियो, आफ्नै कति सदस्य गुमाउनु भएको थियो। कृतिपुरमा युद्ध गर्दाखेरि झन्डै उहाँ मारिनु भएको थियो। उहाँको एउटा भाइ जुन उहाँको भाइको आँखा समेत फोडिएको थियो। यति धेरै सङ्घर्ष गरेर बनाएको देशमा आज हामीले एउटा राजालाई देशबाट निकालेर, उहाँको जुन सन्ततिलाई यो देशबाट निकालेर हामीले सुख पाउँछौँ जस्तो लाग्छ। हजुरहरूले जुन जग्गाको उपभोग गर्नुभयो, जुन आधारमा हामीले यो देशमा राजालाई राखेका छौँ, त्यही आधारमा त तपाईँहरूले पनि आफ्नो जग्गा उपभोग गर्दै हुनुहुन्छ। आफूले लाल पूर्जा लिएर बसेको जमिन त्यो तपाईँले त उत्पत्ति गराउनु भएको होइन नि त। पृथ्वीनारायण शाहले जसरी देश बनाउनु भएको हो त्यसरी नै तपाईँले पनि त्यो जग्गाको रेखदेख गर्नुभयो, संरक्षण गर्नुभयो र त्यसमा खनजोत गर्नुभयो। त्यसैको आधारमा तपाईँको त्यो जमिन भयो भनेपछि यो देश पनि पालन पोषण र विदेशीहरूबाट संरक्षित गरेर नेपाल भन्ने छुट्टै देश बनाउने राजाहरू नै हुनुहुन्थ्यो भनेपछि उहाँहरूलाई शासन सत्ताबाट निकाल्नु कसरी उपयुक्त हुन्छ? यदि जनमत सङ्ग्रह गरेर राजालाई देशमा राख्ने कि नराख्ने भन्ने प्रश्नहरू उठ्छन् यो देशमा भने तपाईँको जमिन यदि कसैले खोस्यो भने तपाईँलाई त्यो जमिन दिने कि नदिने भनेर सामूहिक रूपमा जनमत सङ्ग्रह गराउन मिल्छ त? कसैको अधिकार खोसेर जनमत सङ्ग्रह गराउन मिल्छ? यो त अवश्य पनि नमिल्ने कुरा हो। र पृथ्वी पथमा हामी अगाडि बढेनौँ भने हाम्रो देश रहँदैन र कुन बाटोमा जाँदैछ भनेर हामीले देखिसकेका छौँ। रवि, बालेन र जुन कुलमान घिसिङको एकता भएको छ, अहिले हाम्रो सत्ताबाट हट्नुभएका केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको विकल्पमा आउनुभएका यी तीन पात्रहरू पात्र मात्र फरक हुन् र प्रवृत्ति सेम नै छ क्या। प्रवृत्ति कहिले पनि चेन्ज हुँदैन। उहाँहरू नयाँ केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड नै हो। आज हामीले भन्दाखेरि तपाईँहरूलाई दुःख लाग्छ। हिजो माओवादी द्वन्द्व हुँदाखेरि पनि मानिसहरूले यो कथित द्वन्द्व हो भन्दाखेरि मान्छेहरूलाई मारिए, कुटिए र पढे लेखेका मान्छेहरूलाई समाजबाट हटाउनका लागि कसैले यही सामन्ती हो भन्दै रुखमा झुन्डाउँदै जिउँदै गाड्दै मारिएका थिए। र त्यस्तै गरी आज पनि कसैले उहाँहरूको विरुद्धमा बोल्ने बित्तिकै नाना लालछन लगाएर समाजबाट तिरस्कृत गर्ने जस्तो कामहरू गरिराख्नु भएको छ। तर 20 वर्षपछि माओवादीले के गरेर देखायो र त्यही वर्ष केही वर्ष कुर्नु पर्दैन, 4-5 महिनामा नै यो पार्टीले के गर्छ भनेर सबैले थाहा पाउनेछन्। त्यही भएर नयाँ नयाँ विकल्प नखोजौँ। जुन हाम्रो देशको संविधान हो त्यो हो दिव्य उपदेश, त्यही अनुसार अगाडि बढौँ। नभए हाम्रो देश कालान्तरमा यो भूगोलबाट र धरती यो जुन हाम्रो म्यापबाट नै हराउँछ। जसरी सिक्किमको विलय इन्डियाभित्र भयो र तिब्बतको विलय चाइनाभित्र भयो, त्यसरी गरी नै हाम्रो विलय पनि आधी पार्ट चाइना र आधी पार्ट इन्डियामा हुनेवाला छ। यो कुरा हामीले बुझ्नुपर्छ। यति पनि हामीले बुझ्न सक्दैनौँ भने हामी नेपाली भएर बाँच्नको लागि योग्य हुने छैनौँ जस्तो लाग्छ मलाई। सबैजनालाई यो मौका यति राम्रो यहाँनिर धेरैजना विद्वत्त वर्ग हुनुहुन्छ, म उहाँहरूभन्दा एकदमै सानो छु, तर पनि मलाई लागेको कुराहरू उहाँले राख्न दिनुभयो र यस्तो कार्यक्रमहरूको जुन उहाँहरूले बोल्ने प्लेटफर्म्सहरू दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पृथ्वी पथभन्दा अरू कुनै पनि विकल्प छैन। यो देश माओ, लेनिन र गान्धीले बनाएका होइनन्, तिनीहरूले यो देश देखेका पनि थिएनन्। त्यसैले यो देश विकास गर्न पृथ्वी नारायण शाहले दिनुभएको दिव्य उपदेशमा आधारित भएर महेन्द्र राजाको सिद्धान्त र उहाँले गर्नुभएको निर्णयलाई अगाडि बढाएर लान सक्ने ज्ञानेन्द्र शाह नआइसकेदासम्म हामीले स्थायित्व पाउन सक्दैनौँ। र हरेक 10 वर्षमा नेपाली जनता यसरी नै मर्नुपर्छ। हजुर बुवाहरूलाई बहुदलको नाममा मारे, हाम्रा बुवा पुस्ताहरूलाई जनआन्दोलनका नाममा मारे र हामीलाई आज जेन्जीको नाममा मारे। भोलि पनि हाम्रो नाति नातिनीलाई पनि यही कुनै न कुनै नाममा मार्नेछन्। यो कुनै पनि क्रान्ति होइन, यो एउटा भूराजनीतिक खेल हो। यो बुझ्न ढिला नगरौँ। यो सानो दुःखले आर्जेको देश होइन, यो 4 जात 36 वर्णको साझा फुलबारी हो र हामीले आफूलाई यसमा भएको एउटा फुलको रूपमा आफूले आफूलाई नै महसुस गरौँ र आफूले आफ्नो देश नभत्काउँ, आफ्नो देश बनाऊ। पृथ्वी पथ नै यो देशको जग हो, जगलाई नहल्लाऊ। घर नै भत्किन लागिसक्यो, जग हामीले बलियो बनाउनुपर्छ जस्तो लाग्छ। धन्यवाद सबैजनालाई, नमस्कार सबैजना यहाँ उपस्थित महानुभावहरूलाई। मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु।